ल भाइ नमस्कार, नमस्ते।
नमस्ते।
भाइ यो के को दबाई हो?
यो घरको औषधि हो।
भारको औषधि हो। अनि तपाईँहरू यो केराको कोसामा हाल्नुहुन्छ, के कारणले हाल्नुहुन्छ, किन हो?
कालो भएर हो।
कालो भएर। अनि बढ्ने पनि हो अरे हो?
बढेर के अरे डबल हाल्न पर्छ, डबल।
हजुर, बढ्ने पनि हाल्नुपर्छ।
डबल।
अनि तपाईँ किन लजाइ लजाइ कुरो गर्नुहुन्छ, यता अगाडि उभिएर कुरा हेर्नुहोस् न।
के को लाज भने?
हाम्रो संसारमा अब हरेक कुरामा विकास दिई, हरेक कुरामा औषधि हाल्यो भन्छन् जनताहरूले, सबले, दर्शकहरूलाई थाहा छैन होइन। यो हाम्रो केरामा चाहिँ मलाई अचम्म लाग्यो। हाम्रो केरा पसाएपछि 6-7 महिनामा हाम्रो केरा चाहिँ खान लायकको हुन्छ, तर यहाँ पसाएको 2-4 दिनमै, कोसा लागेको 2-4 दिनमै यहाँ केरामा चाहिँ औषधि हालेर ठुलो बनाउँदो रहेछन्। यी नै औषधिहरू हुन्। अनि केरामा अब यो केराको सानसानो बिरुवाहरू पनि ठुलो होस् भनेर यो औषधि विषादी प्रयोग गर्दा रहेछन्। अब यो देखेर मलाई अचम्म लाग्यो। हुन त यो केरा बडो छिटै बजारमा निकाल्नलाई नाफा कमाउनको लागि होला, तर हाम्रो जिन्दगीमा हाम्रा बच्चाहरू, हाम्रा सबैको जिन्दगीमा मलाई चाहिँ खेलवाड गरेको जस्तो लागेर चाहिँ म आज यो केराको बगानमा चाहिँ दबाई हालेको देखेर मलाई आज खुल्दुली लागेर चाहिँ मेरो नेपाल एक्सप्रेसमा र मेरो फेसबुकमा देखाउँ भनेर चाहिँ मैले यो कुराहरू सोधपुछ गरेको। तर हाम्रो जुन भाइ चाहिँ यो भन्नलाई अलिकति लजाउनु भयो कि न के भयो कि अप्ठ्यारो लाग्यो कि के भयो, तर मलाई अस्तिदेखि यो त केरामा जताततै औषधि हालेको देखेर चाहिँ यो विषादीहरू किन हाल्यो, के कारणले हाल्यो भन्दाखेरि केरा बढाउनलाई रहेछ, केराको बोटहरू ठुलो बनाउनलाई रहेछ। र अब आउने, अब हिजो हाम्रो बाबुबाजेको बेलामा हामी घिउ र दही मह मही दुध खाएर चाहिँ हामी मोटाएर चाहिँ 6 महिनासम्म लागेको केराहरूलाई चाहिँ 6 महिनामा पाक्ने केराहरू खाएर हामी मोटाएका थियौँ। हिजो आज विषादी खाएर कसैका यता लागेका छन्, कसैको यता लागेका छन्, त्यही विषको औषधिले होला र डक्टरहरूलाई पोसाएको छ। यो औषधि भीषण चाहिँ केरामा प्रयोग गरेर चाहिँ आज हामीलाई केरा गाँजे जस्तो गाँजिरहोस्, दुबो मौलाए जस्तो मौलाइरहोस् र बरपिपल तपे जस्तो तपिरहोस् भनेर हिजो बुढापाकाले आशिष दिन्थे। अहिले केरामा दबाई हालेर मान्छे मौलाओस् र बरपिपल जस्तै बिखाती औषधि खाएर मौलाओस्, अनि दुबो मौला जस्तो बिखाती खाएर दुबो मौला जस्तो मौलाओस् भनेर चाहिँ दबाई हानेर चाहिँ अझ हाम्रा आउने पीडाहरूलाई चाहिँ दबाई हालेर तपाईँको ढुङ्गा र माटो जस्तो खिएर जाओस् भनेर विषादी पदार्थ सेवन गरेर छ। ल त हजुर, धन्यवाद भन्दै म पदम कार्की हास्य कलाकारले चाहिँ देखेको कुराहरू सत्य मेरो नेपालले जानकारी दिन खोजेको। केरा खान पनि डर छ है हजुरहरू भन्दै म बिदा जान दिन्छु। बाई।
त्यहाँबाट छर्नु त, छर्नु त।